यो भित्र चाहिँ 5 रुपियाँको भात पाइन्छ है, 5 रुपियाँको, 5 रुपियाँमा भात पाइन्छ तर मैले चाहिँ खाएको छैन। 5 रुपियाँ पाइन्छ अरे। उटी चोक उता परतिर बोट हाउस भनेर उता जानुपर्छ। म चाहिँ मेरो त कावामै ब्याग छ रहेछ, गाजर धुने ठाउँमै। त्यही ब्याग लिनुलाई फेरि फर्किनु पऱ्यो। फेरि म बसमा जानुपर्ने भयो फेरि। यो बस टाउन, बस स्ट्यान्ड, उटीको बस स्ट्यान्ड यहाँनिर। के भएछ यहाँनिर? के भएछ यहाँनिर? पुरा मान्छे गज्याङ छ। बस स्टेसन भनेको यस्तो हुनुपर्छ क्या, अब मान्छेहरू कहाँ कहाँ जाने, के के गर्ने भनेर ट्याक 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 बस कहाँ पाइन्छ, ट्याक ट्याक यहीँ पाइन्छ। यो मैसुर जाने, यो बेङ्गलोर जाने, यो गुडालुर, ट्याक ट्याक हुन्छ क्या यहाँनिर। नाम लेखिदिएको हुन्छ, ट्याक ट्याक बस्ती बसिरहेको हुन्छ, त्यो सबै नाम लेखेर राखेको हुन्छ क्या। यो कहाँ कहाँ जाने गर्छ यहाँनिर। यहाँ छेउमा छ कोइम्बतुर जानेको, यो सबै लेखिदिएको हुन्छ। बस स्ट्यान्ड यस्तो हुनु पऱ्यो, बस स्टेसन, मान्छेलाई बस्ने पुरै व्यवस्थित तरिकाको भित्र बस कुर्दा पनि आनन्द आउने खालको। यो बस रहेछ, यो बसमा 12 रुपियाँ लाग्ने होला, मसँग 20 रुपियाँमा छ पैसा। सरकारी बस कुरेर बस्ने हो। सरकारी बसमा 10 रुपियाँ, यसमा 12 रुपियाँ लिन्छ। बस चाहिँ कति आउनु त, बस स्ट्यान्ड हेर्नु जाउँ त हामी, बस स्ट्यान्ड, बस स्टेसन, बस आएकै छैन। ए बस स्टेसन कुरेर जानु पऱ्यो। ल यस्तो छ बस स्टेसन, उटीको बस स्टेसन भनेको यस्तो हुनु पऱ्यो क्या, ट्याक्क लाएर भित्र मान्छे बस्ने, बाहिर ट्याक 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 कहाँ कहाँ जाने नाम लेखिदिएको। यहाँ बोट हाउस जाने, यहाँ कोइम्बतुर जाने, अहिले कोइम्बतुर जाने रहेछ गाडी। यो पल्लो कहाँ जाने रहेछ, यहाँ नाम के लेखेको छु। ट्याक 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 यसरी हुन्छ बस, ट्याक ट्याक बसेको हुन्छ। ठुलो खुल्ला छ स्पेस पनि यत्रो पुरै। तल्लो साइडमा पनि छ त यसको त। बस स्टेसन भनेको यस्तो बनाउनु पऱ्यो नि त नेपालतिर पनि। यहाँ माथि बस जाँदै रहेछ, नरोक्ला कि हो, रोकिएन, मजाले गयो। कति बेला आउला त,